स्वस्ति न इन्द्रो वृद्धश्रवा, स्वस्ति न पूषा विश्ववेदा, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ सारैतिर। हालौँ जाल पराईका हित चिनौ मैत्री जगतमा गरी, आफ्नै संस्कृतिमा मिलौँ उठी बसौँ कर्तव्य आफ्नो गरी। हाम्रा भाल हिमालका तिलकमा फैली बसेको छँदा, माई कौशिकी गण्डकी हिमतिला वृद्धा भई शारदा, भेरी रापती मालिका र कमला काली त्रिशूली सीता, स्वर्णा ताम्रवती तम्बोरी वरुणा दुग्धारुणा बागमती, कल्याणार्थ बगिरौन् सकलका मेची महाकालिका। हाम्रो यो इच्छाकामना गाउँपालिका इच्छाकामना मन्दिरमा यो हाम्रो महान चाड भनिन्छ विजयादशमी, कि यो अनर्थ के अरे अन्याय अत्याचारलाई विजय गरेर न्यायको पालना गर्नको लागि भनेर यो विजयदशमी मान्ने परम्परा रहेको कुराहरू सर्वविदित भएकै कुरा हो। र त्यसै सन्दर्भमा हाम्रो इच्छा कामना मन्दिर प्राङ्गणमा मन्दिरमा हामीहरूले पनि अहिले यो दसैँको आराधना गऱ्यौँ, माताको आराधना गऱ्यौँ, दुर्गा माताको उपासना गऱ्यौँ र आज फुलपाती भव्य रूपमा हाम्रो चाहिँ तालिम केन्द्रबाट पनि जवानहरूले सलामी गरेर चाहिँ राम्रोसित फुलपाती भित्राउने कार्यक्रम पनि प्रातःकालमा भइसक्यो। र अहिले मध्याह्नकालमा हाम्रो बिपी त्रिपाठीज्यूले यहाँ र हजुरले केही एक दुई शब्दहरू चाहिँ यहाँ बाणीको द्वारा प्रस्तुत गरिदिनुहोस् भनेर मलाई आह्वान गर्नुभएको हो। र त्यसैको अनुसार मैले यहाँहरूलाई एउटा सन्देश दिन चाहिरहेको छु कि यो इच्छा कामना यो सबैको गहनाको रूपमा भएको हुनाले यसको श्रृङ्गार गर्नु भनेको हाम्रो आफ्नो यो इच्छा कामना गाउँपालिकाकै एउटा श्रृङ्गार भन्नुपर्छ। र त्यस कारणले यसमा सबैको सद्बुद्धि, सत् ज्ञान, सत् विचारहरू प्रेरित भएर सकारात्मक भावहरू र सहयोगात्मक भावहरू यसमा आओस् भन्ने मेरो हार्दिक अनुरोध गर्दछु। र म पनि यो ठाउँमा 2048 सालमा आएर रुद्रा महायज्ञ कोटियम गरेर यो अहिले एउटा धार्मिक स्थलको रूपमा विकास हुँदै आइरहेको छ। र अहिले यसको विकासको चाहिँ सुरुवात पनि म अहिले फागुनदेखि यहाँ बसेपछि एउटा नयाँ भवनको पनि यहाँ प्रारम्भ भयो र यो यसको पश्चात एउटा केही ठुलो यज्ञ गराएर चाहिँ यसलाई अलिकति उजागर गर्ने र हाम्रो छिमेकी राष्ट्रहरूका सन्तहरूलाई पनि आमन्त्रित गरेर यसलाई भव्य कार्यक्रम गर्ने मैले विचार गरिरहेको छु। यसमा सबैलाई मेरो हार्दिक अनुरोध छ। र एक एक जलका कणद्वारा बन्दछ नदी नद सागर सारा भने जस्तै गरेर थोपा थोपाबाट समुद्र बने जस्तै गरेर सबैको चाहिँ यसबाट चाहिँ सबैको सहयोग भएर चाहिँ यो भव्य रूपले विकसित हुनेछ भन्ने कुरामा म दुर्गा मातासित प्रार्थना गर्दछु। धन्यवाद। ओम सहनावतु सहनौ भुनक्तु सवीरे करवावहै। ओम शान्ति शान्ति शान्ति।